गफ गाफ विथ तपाईहरुकै प्यारो मदन। आजको यो स्पेसल फर्स्ट एपिसोडमा स्वागत गरौँ जुझारु युवा रामकृष्ण भण्डारी, उहाँको परिचय सहित।
विक्रम सम्वत 2059 साल कार्तिक 20 गते भाइटिकाको पावन दिनमा पिता शिवहरि भण्डारी र माता निर्मला भण्डारीको कोखबाट रामकृष्ण भण्डारीको जन्म भएको हो। सानैदेखि कलम र माटोसँग खेल्न रुचाउने उहाँलाई प्रकृति, पुस्तक र सृजनात्मक कार्यप्रति विशेष आकर्षण रहँदै आएको छ। शैक्षिक यात्रामा अनुशासन र निरन्तरताको उदाहरण प्रस्तुत गर्दै उहाँले सैनिक आवासीय महाविद्यालयबाट माध्यमिक शिक्षा एसईई उत्तीर्ण गर्नुभएको हो भने अमरसिंह माध्यमिक विद्यालय पोखराबाट मानविकी संकायमा +2 अध्ययन पूरा गर्नुभएको छ। हाल जनता बहुमुखी क्याम्पस बर्दिवासमा शिक्षा संकाय अन्तर्गत स्नातक तह बीएडको अन्तिम वर्षमा अध्ययनरत हुनुहुन्छ। व्यावसायिक रूपमा उहाँ पुस्तकालय व्यवस्थापन, सञ्चार तथा मिडिया क्षेत्रमा सक्रिय रहनुभएको छ। पोखरा पब्लिक लाइब्रेरी अमेरिकन कर्नरमा लाइब्रेरियन, माछापुच्छ्रे एफएममा रेडियो जकी आरजे, गोल्डन I टेलिभिजनमा भिडियो जकी भिजे तथा हाल सैनिक आवासीय महाविद्यालय बर्दिवास महोत्तरीमा लाइब्रेरियनको रूपमा कार्यरत हुनुहुन्छ। लेखन, प्रशिक्षण, कार्यक्रम सञ्चालन र सामाजिक सेवामा रुचि राख्ने रामकृष्ण भण्डारी आमाको माया नामक कृतिका लेखक पनि हुनुहुन्छ। साथै स्थानीय तथा राष्ट्रिय पत्रिकामा लेख रचना प्रकाशित गर्दै आउनुभएको छ। खेतीपाती, पुस्तक अध्ययन, प्रकृति अवलोकन, चित्रकला, नृत्य र ध्यानमा उहाँको विशेष रुचि रहेको छ। आऊ साथीहरू, सबैजना मिलेर उहाँलाई स्वागत गरौँ।
धन्यवाद। आफूले आफूलाई मलाई सामान्य रूपमा एउटा देशको लागि, आफ्नो लागि र समाजको लागि के गरौँ भन्ने हिसाबले एउटा सामान्य नागरिकको रूपमा चाहिँ चिनाउन चाहन्छु। हाल म आफ्नै दैनिक कार्यहरूमा व्यस्त छु, जस्तो कि अब बिहान उठेदेखि बेलुकासम्म के के गरिन्छ भन्ने त्यही कुरामा व्यस्त हो। त्यो सँगसँगै म अहिले बीएड चौथो वर्ष बर्दिवास जनता बहुमुखी क्याम्पसमा पढिरहेको छु विद्यार्थीको रूपमा। त्यही नै हो। बाल्य अवस्था तपाईँहरूको जस्तै मेरो पनि एकदमै अविस्मरणीय पलै रह्यो, जसमा बाल्य अवस्था भन्ने बित्तिकै मलाई त्यो पुराना कुराहरू याद आउँछ, सँगै हुर्केका, सँगै बढेका। र मेरो जन्म चाहिँ तनहुँमा भएको थियो। सँगसँगै म तनहुँमा 2 वर्ष बसे तापनि त्यस पछाडि म चितवनमा बसेँ। लगभग 7-8 वर्षको समयसम्म चाहिँ तराईका ती हावाहरू खाँदै त्यहाँका रमाइला फाटहरू हेर्दै म हुर्किन पाएँ, जसमा मैले आफ्ना मनका कुराहरू, आफ्नो सिपहरू, आफ्नो कलाहरू के के छ त्यसलाई बढी फोकस भएको भएर मैले विशेष गरी बाल्य अवस्थालाई चाहिँ आफ्नो यो पुरानो ताजगी, आज म जे छु बाल्य अवस्थाको कारणले गर्दा नै छु जस्तो लाग्छ। तनहुँदेखिको बर्दिवासको यात्रा आफैमा पनि विशेष रह्यो। कस्तो भने म तनहुँमा जन्मिए तापनि मेरो बसाइ पहिल्यैदेखि चितवनमा थियो, त्यस पछाडि म पोखरा गएँ। अनि जुन तनहुँको ठिटो अब बर्दिवासको यो मधेस प्रदेशमा आइराख्दाखेरि विशेष गरी म यहाँ एउटै स्कुलमा सैनिक आवासीय महाविद्यालय बर्दिवासको लाइब्रेरीको भ्याकेन्सी खुलेको रहेछ, मैले गोर्खापत्रमा हेरेर थाहा पाएँ। अनि त्यस पछाडि म तनहुँबाट या भनौँ पोखराबाट चाहिँ यहाँ बर्दिवासमा आएको हो। त्यो हिसाबले माछापुच्छ्रे हिमालदेखि गौरीशङ्कर हिमालसम्मको यो सम्बन्ध भनेको आफैमा पनि विशेष छ। जता गएँ त्यति नै घर हो भन्ने मलाई लाग्छ। तसर्थ मलाई तनहुँ नै बसे पनि, बर्दिवासै बसे पनि, जता बसे पनि आफ्नै घर जस्तो लाग्छ। त यसै गरी यसरी नै मेरो तनहुँबाट चाहिँ बर्दिवाससम्मको यात्रा चाहिँ जोडियो। अब यो सामाजिक क्षेत्रको कुराकानी गरिराख्दाखेरि मेरो सिद्धान्त एकदमै सरल छ। जस्तो कि सामाजिक क्षेत्र भनेको मेरो आफ्नो रुचिको विषय हो। त्यसमै मैले आफ्नो करियर बनाउने भन्दा पनि आफूले जे सक्छु त्यो नै गर्ने हो जस्तो लाग्छ। किनकि म एउटा अहिले विद्यार्थी हो। विद्यार्थीको रूपमा चाहिँ समाजमा के गर्न सकिन्छ भन्ने हिसाबले त्यो अनुसार अघि बढ्ने हो। सँगसँगै अब भनिन्छ एउटा हातले दिँदाखेरि अर्को हातले पनि थाहा पाउनु हुँदैन भन्ने पनि हुन्छ। तर समाजमा अहिले पछिल्लो समयमा अलिकति हाम्रो युवा पुस्तामा चाहिँ हुन्छ नि त, केही नयाँ कुराहरू गरौँ भन्दाखेरि पनि केही पनि नगर्ने पनि भइरहेको छ। तसर्थ मेरो फुल्ली करियर सामाजिक क्षेत्रभन्दा पनि आफू जुन क्षेत्रमा छ, विशेष गरी नेपालको शिक्षा क्षेत्र चाहिँ मलाई एकदमै परिवर्तन गर्न मन छ। सँगसँगै यो सामाजिक र यो नेपाली शिक्षालाई चाहिँ एउटा जोडेर सँगै अघि बढ्यौँ भने पनि एउटा माओस लभको मेरो एउटा सिद्धान्त छ, त्यस कार्यमा चाहिँ म अघि बढिरहेको छु। तर जुन क्षेत्रमा भए पनि समाजमा चाहिँ केही परिवर्तन ल्याउँ भन्ने नै हो। अब रुचिकै विषयको कुराकानी गर्दाखेरि मलाई सानैबाट अलिकति प्रकृतिसँग अनि माटोसँग नजिक हुन मन छ। सँगसँगै माटो र कलमसँग पनि म अघि बढिरहेको छु। अब रुचिमा मेरो फर्स्ट अफ अल त मेरो साहित्य लेखनमै हो। मलाई कथा कविताहरू एकदमै लेख्न मनपर्छ अनि त्यो सँगसँगै कृषि कर्म गर्न मनपर्छ भने मलाई ड्रइङहरू पनि गर्न मनपर्छ। मुख्य भनेको मेरो आफ्नो रुचि भनेको चाहिँ म जुन ठाउँमा माइक हुन्छ त्यो ठाउँमा चाहिँ रामकृष्ण हुन्छ जस्तो लाग्छ। अनि सँगसँगै नृत्य गर्न पनि मलाई एकदमै मनपर्छ अनि आफ्नो समाजको लागि पनि केही गर्न मनपर्छ। समग्रमा भन्दाखेरि आफ्नो यो नृत्य अनि त्यस पछाडि लेखन, प्रकृतिसँग चित्र बनाउन एकदमै मनपर्छ। सँगसँगै चेसको कुरा त छुट्याउनै हुँदैन, चेस खेल्न चाहिँ मलाई साह्रै मनपर्छ, जुन मेरो रुचिको विषयहरू हुन्। अब नृत्य मेरो आफ्नै स्वभाव पनि हो। सानैबाट म नृत्य गरिराख्दाखेरि केही गरौँ भन्ने विचार हो। अनि म विशेष गरी आफ्नो नृत्य देखाइराख्दाखेरि यसले अझ निखार ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। सँगसँगै यसलाई नै आफ्नो करियरको रूपमा पनि लाने मेरो प्लान चाहिँ छ। अब कुनै म्युजिक भिडियोहरूमा हुन सक्ला वा केही हुन सक्ला, त्यो त अब भविष्यको कुराहरू हो, तर मेहनत गरिरहनुपर्छ भन्ने हो। नृत्यबाट नै मोडलिङ क्षेत्रहरूमा पनि केही गर्ने मेरो सपना छ। विशेष गरी डान्स, नेपाली डान्सहरूमा चाहिँ केही गरौँ भन्ने सपना छ। Let's see it. अब भविष्यको कुराहरूमा अघि बढ्दै जाँदाखेरि विभिन्न चुनौतीहरू पनि छ, सँगसँगै ठाउँले पनि एकदमै फरक पारिरहेको हुन्छ। म एउटा अवसरको पनि खोजीमा रहेको छु, सँगसँगै आफ्नो नृत्यलाई पनि बिस्तारै निखार ल्याउने कोसिसमा रहेको छु। नृत्यलाई चाहिँ आफ्नो भविष्यसँग जोड्ने मेरो यस्तो प्लान छ। अब मोडलिङको विषयहरूमा पहिल्यैबाट नै मेरो रुचिको विषय पनि भएको हुनाले र सँगसँगै अनुभवकै कुरा गरिराख्दाखेरि मैले एसई पश्चात विक्रम सम्वत 2075को एसई दिइसके पछाडि मिस्टर एन्ड मिस एसई गण्डकीमा गएको थियो, जसमा मिस्टर एसई गण्डकीबाट म थर्ड रनर अप भएको थियो। त्यही बेलादेखि नै ममा एउटा जुनुन भनौँ न, एउटा प्यासन चाहिँ मोडलिङ क्षेत्रमा पनि रहेछ है। मोडलिङ भन्नाले म नर्मली पनि मोडलिङ गर्ने यताउता ब्युटी प्याजेन्टहरूमा भन्दा पनि विशेष गरी डान्सहरूबाट अनि अलिकति एक्टिङमा पनि मेरो पहिल्यैदेखि नै अलिअलि रुचि पनि छ। अनि मेरो एकदमै धेरै अनुभव भनेको त्यो मिस्टर एसई गण्डकी नै हो। अनि बिचको समयमा चाहिँ विभिन्न मिडियाहरूमा लागेँ एज अ आरजे अनि भिजेको रूपमा पनि, त्यसमा पनि विभिन्न भिडियो सुटहरू पनि गरेँ। सँगसँगै अब यता बर्दिवासमा रहँदा समेत अब दुई तिनवटा भिडियोहरूमा आफ्नै कुराहरू पनि भनिरहेको हुन्छु। त्यो पनि एउटा पार्ट अफ मोडलिङ जस्तो लाग्छ। मोडलिङ भनेकै नै यसरी नै मेरो अनुभवहरू नै यस्तै रहेका छन्। अब युवाहरूलाई सन्देशको भन्ने कुरा, जस्तो कि हामी अहिले युथ छौँ, केही जोस पनि छ, जागर पनि छ, गर्ने भनेको यही उमेर हो जस्तो मलाई लाग्छ। किनकि हामी पछि व्यवहारिक भइसके पछाडि त्यसको छुट्टै पाटोहरू हुन सक्छन्, तर तपाईँ युथै भइसके पछाडि आफ्नो लागि सर्वप्रथम त आफ्नो लागि गर्नुहोस्, अनि समाजको लागि अनि देशको लागि पनि केही न केही गरौँ होइन। म आफै पनि विभिन्न ठाउँहरूमा इन्गेज भइरहेको हुन्छु। अब तपाईँहरू पनि विभिन्न क्लबहरूमा इन्गेज हुन सक्नुहुन्छ। आफ्नो प्यासन के छ त्यसलाई नै फलोअप गरेर आफ्नो सिपलाई आफ्नो करियरसँग चाहिँ जोड्ने कोसिस गर्नुहोस्। एउटा इकिगाई भन्ने फर्मुला छ, त्यो इकिगाईको फर्मुलामा तपाईँले जोड्नुभयो भने तपाईँ खुसी पनि हुनुहुन्छ, सुखी पनि हुनुहुन्छ। तसर्थ आउनुहोस्, हामी सँगै मिलेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अब एचिभमेन्ट्सहरू सानैबाट नै के गरौँ भन्ने लाग्छ अनि आफ्नो प्यासनलाई अलिकति प्रोफेसनसँग जोड्ने मेरो चाहना पनि छ। अब एचिभमेन्ट्सको अहिलेसम्मको ठुलो उपलब्धिको रूपमा चाहिँ मैले 13 वर्षको उमेरमा हुँदाखेरि, कक्षा 8मा हुँदाखेरि एउटा किताब लेखेको थिएँ, आमाको माया भन्ने किताब। अब तपाईँहरूले यसको किताब पनि मेरो युट्युब च्यानल छ रामकृष्ण भण्डारी भन्ने, त्यसमा मैले एउटा कथा पनि राखेको छु घमण्डी कछुवा। सँगसँगै फेसबुकहरूमा पनि तपाईँले जोडिएर चाहिँ हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। अब अरू कुराहरू नेपाली साहित्यमा विभिन्न आर्टिकल्सहरू पनि म लेखिरहेको हुन्छु विभिन्न न्युज पेपरहरूमा, जस्तो कि गोरखापत्र, कान्तिपुरहरूमा पनि समय समयमा आइरहेको हुन्छ भने त्यो सँगसँगै मलाई खेलकुदमा पनि केही गर्ने रुचि छ, जस्तो कि म टेक्वान्डोको ब्ल्याक बेल्ट पनि हो, सेकेन्ड ड्यान पनि छु। सँगसँगै चेसमा पनि के गरौँ भन्ने हिसाबले म अघि बढिरहेको छु र अहिले म नेसनल चेस इन्स्ट्रक्टरको रूपमा पनि काम गरिरहेको छु।
सँगसँगै अब मोडलिङमा चाहिँ अब अघि मैले जोडिहालेँ मिस्टर एससी गण्डकीको कुराहरू र त्यो सँगसँगै चित्रहरूमा पनि धेरै थोरैहरू उपलब्धि भइरहेका छन्। र मुख्य कुरा भनेको लाइब्रेरी नै हो मेरो खुसी भनेको, मेरो किताब नै हो सबभन्दा नजिकको कुरा भनेको। र नेपाली शिक्षामा पनि धेरै थोरै गरिरहेको छु। समय समयमा म विभिन्न विद्यालयहरूमा पनि गएर विभिन्न गतिविधिहरू गरिरहेको हुन्छु। म आफू गर्नभन्दा पनि आफू सिक्दै अरूलाई सिकाउँदै भन्ने हिसाबले लगिरहेको छु। मुख्य कुरा भनेको अब म एज अ आरजे र भिजेको रूपमा पनि पहिला केही समय काम गरेको थिएँ र कार्यक्रमहरू म गरिरहेको हुन्छु। अझै गर्ने मेरो चाहना पनि छ। एटलिस्ट आफ्नो रुचिको क्षेत्रलाई अघि बढाएर अघि पनि मैले जोडिसकेको छु, केही न केही परिवर्तन गरौँ भन्ने हो, त्यही नै हो। अब अन्तिममा भन्नुपर्ने कुरा खासै धेरै कुरा छैन। मेरो सिम्पल सिद्धान्त छ, तपाईँलाई आफ्नो मनले के चाहन्छ त्यो पहिला गर्नुहोस् होइन, अनि त्यस पछाडि आफ्ना परिवारको चाहनाहरूलाई पनि बुझ्नुहोस्, अनि सँगसँगै आफूलाई जे खुसी लाग्छ अरूलाई चाहिँ हानि गर्नु भएन। तपाईँले आफ्नो कुनै पनि कर्म गर्नुहुन्छ भने अरूलाई हानि नगरिकन गर्नुहोस् अनि सबैको जय होस् भन्ने सम्झनुहोस्। जस्तो कि म हरेक समय कुनै पनि ठाउँमा जाँदाखेरि सबैको राम्रो होस् भन्ने सोचिरहेको हुन्छु। सबैको राम्रो भएपछि त्यो पछाडि आफ्नो पनि त राम्रो हुन्छ। त्यसैले सबभन्दा ठुलो कुरा भनेको खुसी हुने हो। आफू खुसी हुनुभयो भने सबैले खुसी राख्नुहुन्छ। त्यही नै हो। धन्यवाद। धन्यवाद। फर्स्ट अफ अल त यो भिडियो हेरिरहनुभएका सम्पूर्ण उपस्थित वर्गहरूलाई पनि धेरै धन्यवाद र सँगसँगै मदन सरलाई पनि धेरै धन्यवाद। मलाई पहिलो वक्ता यानि कि गेस्टको रूपमा मलाई बोलाउनु भएको छ। प्लिज मदन सरको अन्य धेरैहरू पनि धेरै भिडियोहरू पनि छन्, त्यो पनि हेर्नुहोला, किनकि मदन सरको भिडियो हेरिराख्दाखेरि केही सामाजिक सन्देशहरू पनि उहाँले दिइराख्नुहुन्छ। जस्तो कि यो भिडियोमा पनि तपाईँले केही कुरा थाहा पाउनुभयो होला। अनि समग्र हामी सबै अघि बढ्नुपर्छ। अहिलेको जमाना भनेको सोसल मिडियाकै हो। सोसल मिडिया मार्फत हामीले धेरै कुराहरू सिक्न सकिन्छ र फेरि पनि तपाईँ सँगसँगै मदन सरलाई पनि धेरै धन्यवाद।